दृश्यमा देखिएको यो टोक्ला चिया बगानभित्रको खाली चौर हो। खाली चौर क्रिकेट खेलाडीको अभ्यास थलो पनि हो। झापामा 10 जना महिला र 3 जना पुरुष क्रिकेटका राष्ट्रिय खेलाडी छन्। अझ रुबिना छेत्री, काजल श्रेष्ठ, अफसरी बेगम लगायत खेलाडीले यस्तै मैदानमा अभ्यास गरेरै धुम मचाएका हुन्। पूर्वाधार बिनै राष्ट्रिय खेलाडी बनेको सङ्घका पदाधिकारी स्वीकार गर्छन्।
जति पनि टुर्नामेन्टहरू अथवा म्याचहरू खेलिरहेका थिए पहिलाका प्लेयरले अहिलेका भने त्यो सबै फुटबल ग्राउन्डमा भनौँ हामीले गरिरहेको थियौँ। हाम्रो जुन एउटा क्रिकेटमा क्राइटेरिया जुन ग्राउन्ड हुन्छ मिनिमम पनि 65 यार्ड हुनुपर्ने हो, त्यो नबिनै होइन, अब एकपट्टि ठुलो एकपट्टि सानो होइन, अब त गोलाकार रूपले नभएको ग्राउन्ड।
अहिले झापाको मेची बहुमुखी क्याम्पसको परिसरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण धमाधम भइरहेको छ। 70 यार्डको मैदानमा 4वटा पिच बन्नेछन्। खेलाडी उत्पादनका लागि यो क्रिकेट मैदान कोसे ढुङ्गा साबित हुने प्रशिक्षक बताउँछन्।
यसको लागि कुनै शब्द नै छैन, यो अमूल्य चिज हो हाम्रो लागि बनाइदिएको। र हामीले विभिन्न विभिन्न ग्राउन्डमा जान्थ्यौँ, अब दाइले देखेको पनि थियो होइन। अब त्यो ग्राउन्डहरूमा भन्दा यो ग्राउन्डमा खेलाउनु पाउँदाखेरि अझै गुणस्तरीय प्रोग्रेस गर्न सकिन्छ।
क्रिकेट खेलमा जितका लागि जति ब्याट्सम्यानको भूमिका हुन्छ त्यतिकै बलरको हुन्छ, तर म्याटमा बलरको भूमिका खासै हुन्न। तर टपमा बलरले पनि आफ्नो क्षमता प्रदर्शन गर्न पाउने खेलाडी बताउँछन्।
म्याटमा चाहिँ सिधा ब्याटमै आउँछ, ब्याट्सम्यानलाई त धेरै सजिलो, बलरलाई चाहिँ गाह्रो हुन्छ किनकि सिधा लाइन टु लाइन आउँछ, ब्याट्सम्यानले खेलिहाल्छ सिधै। टपमा चाहिँ अलिक गाह्रो हुन्छ किनकि बलरहरूले स्विङ गराउँछ, स्लोवर फ्याँक्छ, त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ र राम्रो हो टप भएकोले चाहिँ।
अहिलेसम्म क्रिकेट मैदानमा 30 लाख रुपैयाँ बराबर खर्च भइसकेको छ। काँसघारी फाँडेर 90 टिप्पर माटो मैदान बनाउन लागेको छ। 4वटा पिचका लागि साइड स्क्रिन जडानको क्रममा छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको डिपिआर बनिसकेको छ। आगामी वर्ष निर्माण सम्पन्न हुने संरक्षक बताउँछन्।
आउने वर्षभरिमा हामी रेडी फर रन भन्छ नि, हामीले कुनै पनि अन्तर्राष्ट्रिय गेम गर्नु लागि चाहिँ हामी तयारी हुन्छौँ पक्कै 100%। मैले के पनि भनेको छु भने यदि सहयोगको कुराहरूमा यदि साथीभाइहरूबाट अथवा चाहिँ निरन्तर आउँछ, हामीले अपेक्षा नै गरेको छौँ, प्रदेशबाट नै आउँछ। यदि कहीँबाट पनि आएन भने चाहिँ मैले बरु म बाटो बनाउँदिनँ, म पुल पुलेसा बनाउँदिनँ, किनभने सदरमुकाम हो। सदरमुकाम मैले यो मेरो दोस्रो कार्यकालमा मैले धेरै बाटाहरू पनि बनाइसकेँ, पुलहरू पनि बनाइसकेँ। अब म बनाउँछु चाहिँ तपाईँको चाहिँ एउटा इतिहास रच्ने, के भन्दा स्थानीय तहले गर्दा हुन्छ भन्ने किसिमको चाहिँ एउटा म चाहिँ तपाईँलाई पक्का गरेर म देखाउँछु। यो अन्तर्राष्ट्रिय लेभलको मैदान चाहिँ म बनाउँछु।
भद्रपुर क्रिकेट क्लबले मेची बहुमुखी क्याम्पससँग क्रिकेट मैदान 25 वर्षका लागि लिज सम्झौता गरेको छ। क्याम्पसलाई क्लबले वार्षिक 51,000 रुपैयाँ बुझाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।